हेलो डियर स्टुडेन्ट, आजको यस भिडियोमा चाहिँ सिटिइभिटी इन्ट्रान्स इक्जामको केही मोडल क्वेसनहरूको सल्युसन गर्न गइरहेको छौँ। त्यसैले यस भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोला। साथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिलिनुहोला। अब चाहिँ एक नम्बरमा सल्युसन गर्दाखेरि acceleration due to gravity of Jupiter is dot dot times greater than that of the earth भनेको के, जुपिटरको एसेलरेसन पृथ्वीको एसेलरेसनभन्दा कति गुणा बढिरहेछ? यसको राइट एन्सर हुन्छ भनेको 2.5। अब चाहिँ सेकेन्ड नम्बरमा which of the following is not related to DNA nitrogen base भनेको यसबाट कुन डिएनए नाइट्रोजनसँग सम्बन्धित छैन? यसको राइट एन्सर हुन्छ भनेको डी नम्बर युरासिल। अब चाहिँ थ्री नम्बरमा the specific heat capacity of mercury is भनेको मर्करीको विशिष्ट ताप धारण क्षमता कति रहेको छ? यसको राइट एन्सर हुन्छ भनेको ए नम्बर 140 joule kg per degree Celsius। अब चाहिँ चार नम्बरमा which of the following element is metalloid भनेको यसबाट कुन मेटलोइड हो जुनले के भन्छ मेटल र नन मेटलको गुण दुवै देखाउँछ? यसको राइट एन्सर हुन्छ भनेको डी नम्बर कार्बन। अब चाहिँ पाँच नम्बरमा hydraulic lift is related to dot dot कुन लासँग रिलेटेड गर्छ? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ ए नम्बर पास्कल लासँग। किनभने हाइड्रोलिक ज्याक लिफ्टमा के हुन्छ भने चारैवटा के हुन्छ भने प्रेसर दिइन्छ होइन त। त्यस्तो भनेको कुन ला हामीले क्लास 10मा तपाईँहरूले चाहिँ पढ्नुभएको होला, त्यो भनेको चाहिँ पास्कलको लासँग रिलेट गर्छ। अब चाहिँ सिक्स नम्बरमा टर्टोइज फल्स इन क्लास भनेको कुन क्लासमा त्यो पर्छ? अब टर्टोइज कस्तो खालको जनावर भनेको घिसरेर हिँड्ने जनावर होइन। अब घिसरेर हिँड्ने जनावरमा कुन जनावर पर्छ भनेको चाहिँ रेप्टिलियन भनेको घिसेर हिँड्ने जनावरमा। त्यसैले यसको राइट एन्सर के हुन्छ भनेको रेप्टिलियन। अब चाहिँ सात नम्बरमा to produce ammonia by reacting nitrogen and hydrogen is dot dot used as promoter। Ammonia gas बनाउँदाखेरि नाइट्रोजन र हाइड्रोजनको रिएक्सन गर्नलाई कुन प्रमोटर युज गरिन्छ? यसको राइट एन्सर हुन्छ भनेको सी नम्बर। यसको राइट एन्सर हुन्छ भनेको मोलिब्डेनम। अब चाहिँ आठ नम्बरमा dot dot is produce by pancreas भनेको पेनक्रिजबाट के उत्पादन हुन्छ, के बन्छ? यसको राइट एन्सर हुन्छ भनेको इन्सुलिन। नौ नम्बरमा value of gravitational constant is dot dot what। यसको एन्सर चाहिँ तपाईँले 10 क्लासमा पनि पढ्नु भएको होला होइन। यसको राइट एन्सर के हुन्छ भने 6.67 into 10 to the power -11 9 newton meter square per kg square होइन। यसको राइट एन्सर त्यसैले के हुन्छ भने यही हुन्छ। अब चाहिँ 10 नम्बरमा which metal is extracted from feldspar ore? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ एल्युमिनियम एएल। अब चाहिँ 11 नम्बरमा which is biggest planet, सबभन्दा ठुलो प्लानेट कुन हो? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ जुपिटर। अब चाहिँ 12 नम्बरमा नियर पोइन्ट अफ I, आँखाको नजिक केन्द्रबिन्दु कति हुन्छ भनेको यसको राइट एन्सर हुन्छ चाहिँ C number 25 centimeter। In which epoch human evolved भनेको कुन इपोकबाट मानवको उत्पत्ति भयो? यसको राइट एन्सर हुन्छ चाहिँ डी नम्बर पोलियोसिनी। अब चाहिँ 14 नम्बरमा progesterone hormone is secreted by भनेको प्रोजेस्ट्रोन हार्मोन कहाँबाट रिलिज हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ ओभरीबाट। अब चाहिँ 15 नम्बरमा color is formed when base is kept in methyl orange। यसको राइट एन्सर हुन्छ भनेको चाहिँ येल्लो हुन्छ। अब चाहिँ 16 नम्बरमा who made modern periodic table? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ मोडर्न पिरियोडिक टेबल कसले बनाएको थियो भनेको हेनरी मोजले। यसको राइट एन्सर हुन्छ भने C number. Which one is the longest bone of human body भनेको ह्युमन बडी, यहाँ मिस्टेक भएछ, ह्युमन बडी हुन्छ, ह्युमन वा ह्युमन बडी। यसको राइट एन्सर हुन्छ भनेको चाहिँ फिमस। अब चाहिँ 18 नम्बरमा which gas is use for preparing blue print? Blue print बनाउनलाई कुन ग्यासको प्रयोग गरिन्छ? यसको राइट एन्सर हुन्छ भनौँ NH3।
अब 19 नम्बरमा study of virus is called what? यसको राइट एन्सर हुन्छ भने भाइरोलोजी। 20 नम्बरमा what types of reproduction takes place in amoeba भनेको कुन टाइपको रिप्रोडक्सन हुन्छ एमिबाहरूमा? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ बाइनरी फङ्सन हुन्छ अमिबामा। अब चाहिँ which of the following disease is transmitted by Anopheles mosquito भनेको जुन गर्मीमा मस्किटोले टोक्छ भने त्यस मस्किटोबाट कुन डिजिज सरेर आउँछ? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ बी नम्बर मलेरिया। अब चाहिँ 22 नम्बरमा what is the percentage of carbon dioxide in air भनेको हावामा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ भनेको चाहिँ यसको राइट एन्सर हुन्छ भने 0.03%, बी नम्बर। अब चाहिँ 23 नम्बरमा rate of change of displacement is what? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ भेलोसिटी। अब चाहिँ 24 नम्बरमा what is the scientific name of frog? फ्रगको scientific name के रहेको छ? यसको राइट एन्सर हो भने राना ट्रिग्रिना। अब चाहिँ 25 नम्बरमा which of the gas is used to extinguish fire भनेको आगो निभाउनको लागि चाहिँ कुन गैसको प्रयोग गरिन्छ? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ कार्बन डाइअक्साइड, सी नम्बर। 26 नम्बरमा in which of the planet doesn't have any satellite भनेको कुन प्लानेटमा चाहिँ सेटेलाइट रहेको छैन? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ मर्करीमा। मर्करीमा चाहिँ सेटेलाइट छैन। यसको राइट एन्सर हुन्छ भने D number. Which bloods help in blood clotting भनेको रक्त जम्नमा कुन ब्लडले सहयोग गर्छ? यसको राइट एन्सर हुन्छ भनेको सी नम्बर, प्लेटिलेट्स। अब चाहिँ 28 नम्बरमा which gland is called master gland? यसको राइट एन्सर हुन्छ भनेको पिट्युटरी ग्ल्यान्ड। अब चाहिँ what is the molecular formula of ethanol? इथानोलको molecular formula के हो? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ C2H5OH, B number. अब चाहिँ 30 नम्बर लास्टै question, at what temperature water has high density? कुन कति टेम्परेचरमा पानीको डेन्सिटी सबभन्दा बढी हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको चाहिँ 4 डिग्री। सो यति नै क्वेसनहरू रहेको थियो। च्यानललाई सब्सक्राइब गरेर लिनुहोला। आगामी दिनमा केही फेरि भिडियोहरू अपडेटहरू आउँदै रहेको हुन्छ। Thank you.